दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटनालाई आज हामीले प्रस्तुत गर्नेछौँ। निर्वाचनको मुखमा के कस्तो भएको छ त, कुन ठाउँमा के के भएको छ सम्पूर्ण जानकारी दिने नै छौँ। अब 2 दिन छ, मौन अवधि सुरु भइसकेको छ। मौन अवधि आज रातिबाट सुरु हुँदैछ। कुन ठाउँमा के भएको छ, चलखेल के हुन्छ त, यस विषयमा पनि महत्त्वपूर्ण समाचार हामीले लिएर आएका छौँ। समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, हामीसँग रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आज मध्यरातिदेखि सुरु हुँदै मौन अवधि के के गर्न पाइन्छ पाइँदैन। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आज मध्यरातिदेखि मौन अवधि सुरु हुँदैछ। मौन अवधि सुरु भएपछि कसैको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न वा भोट माग्न पाइँदैन। त्यसैले आज चुनावी सभा र प्रचारका लागि राजनीतिक दल तथा तिनका उम्मेद्वारहरू व्यस्त छन्। मौन अवधिमा आज राति 12 बजेदेखि सुरु हुने भएको छ। मतदान नसकिएसम्म यो लागू हुनेछ। किन लागू हुन्छ मौन अवधि? मतदानको समयमा प्रतिनिधिहरू बीचको विवाद वा झडप नहोस् र कुनै अप्रिय घटनाले मतदाता आतंकित नहोस् भनेर मौन अवधि सुरु गर्ने अन्तर्राष्ट्रिय प्रचलन छ। शान्त वातावरण निर्माण गर्न र अन्य उम्मेद्वारहरू बीच स्वच्छ प्रतिस्पर्धात्मक वातावरण बनाउन मौन अवधिको व्यवस्था गर्ने प्रचलन छ। मौन अवधिमा प्रचार प्रसारका सबै गतिविधि शान्त हुने भएकाले मतदानको वातावरण बन्छ र मतदाताहरू उत्साहित भएर मतदान गर्ने अपेक्षा गरिन्छ। यदि मौन अवधिको अवस्था नराख्ने हो भने मतदानको अघिल्लो दिनसम्म पनि प्रचार प्रसारको छुट हुने हो भने उम्मेद्वार र राजनीतिक दलहरूले मतदातालाई प्रभावित पार्न जोखिम गर्दछन्। निर्वाचन आचार संहिता भनिएको छ। दल वा उम्मेद्वारहरूको प्रचार प्रसारका सामग्री हटाउनु पर्ने कुनै पनि विधि प्रक्रिया वा माध्यमबाट मत माग्न वा निर्वाचन प्रचार प्रसार गर्न नहुने। मौन अवधि सुरु भएपछि निर्वाचन अधिकृतको कार्यालयले सम्बन्धित दल वा उम्मेद्वारहरूलाई मतदान केन्द्रको 300 मिटर वरपर राखिएका प्रचार प्रसार सामग्री हटाउन लगाउँछ। के गर्न हुन्छ, के गर्न हुँदैन? मौन अवधिमा निर्वाचन प्रचार प्रसार लगायतका कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नपाइने कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार सामाजिक सञ्जाल मार्फत पनि कसैको पक्ष वा विपक्षमा प्रचार गर्न वा भोट माग्न पाइँदैन। मौन अवधि राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, दलका भातृ संगठन तथा आचार संहिता, निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइने छैन। यदि कुनै पनि विधि प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा गराउन नहुने आयोगले जानकारी दिएको छ। यो सबैलाई कार्यविधि अनुसार कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब 2 दिन भनेको अब सबैले सोच्न सक्ने ट्याम र आज सोच्न सक्ने ट्याम हो भने आज सबैले सोचेर कसलाई मत हाल्दा ठिक हुन्छ हुँदैन, के गर्ने नगर्ने भनेर अब मतदाताहरूको मत अधिकार सबभन्दा पहिला सुरु गर्ने दिन हो आज। यसैले पनि आज रातिदेखि मौन अवधि सुरु हुँदैछ। तर मौन अवधिमा ठुलो धनराशिको चलखेल हुने गरेको प्रशस्त रूपमा देख्न सकिन्छ। पैसा बाँडेका समेतका खुसला खुसला आउने गरेका छन्। देशले अर्को दुर्घटना बेहोर्न सक्दैन, सम्हाल्ने शक्ति काङ्ग्रेससँग छ, गगन थापा। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले देशले अब अर्को शक्ति सम्हाल्न नसक्ने बताएका छन्।
उनले शनिबार दिउँसो काठमाडौँ क्षेत्र नम्बर 5, 6 र 7 को चुनावी सभालाई सम्बोधन गर्दै यस्तो बताएका छन् भने आज सोमबार पनि उनले काठमाडौँमा यस्तो बताएका हुन्। गाडी हाँक्नेले सुझबुझ पुर्याएर भने गाडी झार्नु पर्दछ, नत्र पल्टने दुर्घटना हुने सम्भावना हुन्छ। त्यसैले यसको सबै नेतृत्व गर्न सक्ने यो काङ्ग्रेस मात्र भएको गगन थापाको खुलासा छ। गगन थापा भन्छन्, यो सबै गर्न सक्ने र यसको क्षमता भनेको नेपाली काङ्ग्रेससँग मात्र छ, अरू कोहीसँग क्षमता छैन। त्यसैले नेपाली काङ्ग्रेसलाई भोट हाल्नु पर्ने भन्दै उनले यस्तो खालको सबै सुझाव, सल्लाह र प्रतिक्रिया दिएका छन्। अरूहरूलाई नजिताउनुहोस् भन्नु नै खतराको घन्टी हो। चुनावको मुखमा नेताहरूको मुख झन धेरै चिलाउँछ। गाला राता पारी औँला ठडाउँदै उनीहरू एकले अर्कोलाई थर्काउन थालेका छन्। मैले मोबाइलमा देखेसम्म जो नेता छन् ती सबै को भन्दा को गम्भीर मुद्दामा छन्। चर्को बोली उनीहरूको अपरिहार्य शैली बनेको छ। नेताहरूले जनतालाई आकर्षित गर्ने यही बेला हो। जिते भने यो गर्छु त्यो गर्छु भन्दै बाचाको फेरेस्तीलाई विश्वसनीय बनाउन बहस गर्ने, सवाल जवाब गर्ने, भाषणमा पनि प्रस्ट्याउने, बोलेर हुन्छ कि कराएर घोक्रो खुस्काएर हुन्छ कि माला अबिरले छोपेर हुन्छ, जनताका काम गरे जस्तो देखाएर हुन्छ कि नाच गान गरेर हुन्छ। मोबाइलबाट मैले फ्याक्ट देखेँ, ज्यादै क्रोधका साथ कोही यस्तो भनिरहेका छन् कि अरू कसैले पनि जित्नु हुँदैन, कुनै कुनै पार्टीले पनि सिट जित्नु हुँदैन रे। त्यस्तो आक्रोश त कुनै उपचार नै छैन। यसरी संसद एकलौटी पार्ने सोच आफैमा खतराको घन्टी हो। केही केही गरी भोलि संसदमा यस्तो एकलौटी भएन भने जनतालाई घुमाउन पाइने भयो। तपाईहरूले एकलौटी जिताउनु भएन, यसकारण हामीले सोचे जस्तो काम गर्न सकेनौँ। जनतालाई नै थर्काउने सीमासम्म आफ्नो बोलीको बल प्रयोग गर्नु लोकतान्त्रिक होइन। हामीले संसदको निर्वाचन गर्न लागेको हो। संसद भनेकै सत्ता पक्ष र प्रतिपक्ष सहकार्य गर्ने थलो हो। सरकारलाई जवाफदेही बनाउने मञ्च हो। त्यस्तो ठाउँमा अरू देख्न नसक्ने मानसिकता आफै एउटा समस्या पनि हो। खासमा त्यो खतराको सूचक पनि हो। अहिले जनता कहाँ जाँदा प्रतिस्पर्धीहरू एक ठाउँ बसेर बहस गर्न खोज्नेहरूले नै भोलि संसदमा अरू कोही नजितोस् भन्न थाल्ने हो भने उनीहरूबाट के होला? यो निकै महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। फ्यान्स फलोइङ धेरै भएका दुईजना मिलेर निर्वाचनमा जुन लहर ल्याउन खोजेका छन् त्यसबाट हौसिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भन्दैछन् कि पुराना पार्टीबाट देश बन्छ भन्ने अझै पनि मान्नुहुन्छ भने जिताउनुहोस्, उनीहरूलाई होइन भने उनीहरूलाई एक सिट पनि नदिनुहोस्। उनीहरूले एक सिट पनि जित्नु हुँदैन भनेको के हो? कति साह्रो घुम्दाउरो पारा हो र घुर्की हो यो भने देख्न बाँकी नै छ। फागुन 21 गतेको निर्वाचनले नै तय गर्नेछ। पुराना पार्टीहरू भन्दा नयाँ पार्टी के मानेमा फरक छ भन्ने उनीहरूको खुलस्त पार्न बाँकी। जवाफ दिन नखोजे तर ओठे जवाफ दिइरहने शैली एकतर्फी हो भने यो संवादमुखी त होइन र अनधिकृत पनि छनक हो। यस्तै त सभापति र प्रधानमन्त्रीका उम्मेद्वार बीच नै कुनै हार्दिक सम्बन्ध र न बलियो विश्वसनीय आधार, न आपसी सम्मान र न मैत्री भाव, न विश्वसनीयता सहकार्य अनुभव छ। यस्तो अपत्यारिसिलो सम्बन्ध कसरी चल्न, त्यसका शर्त आधार के होलान् भन्ने प्रश्न छलेर हिँड्नेहरूबाटै अरूप्रति कटाक्ष अस्वाभाविक हो। उनीहरूको पार्टी पुराना भन्दा के कसरी नयाँ हुन्छ भन्ने प्रस्ट्याउन सकेका छैनन्। जन्म मितिका हिसाबले भन्ने हो भने त कुलमान घिसिङ, हर्क साम्पाङ लगायतका पार्टीलाई पनि नयाँ भन्न सकिन्छ। आक्रोश फैलाउन सबैभन्दा सिपालु पार्टीलाई नयाँ भन्न खोजिएको हो भने यो एउटा तर्क हुन सक्छ। पुराना जति सबै खराब भएर हामी आयौं भन्नेहरूले कम्तीमा हामी कसरी फरक हुन्छौं भनेर जनतालाई भन्न सक्नु पर्दैन।
नभनेरै काम चलेको छ भने मान्ने हो भने यो पनि ठिकै छ। भोलि संसदमा एकले अर्कोलाई नियन्त्रण गर्लान् भन्ने हाम्रो लोकतान्त्रिक आश हो। तर अरूसँग संवादै गर्दिन भन्नेहरूले नै भोलि संसदमा हामी मात्रै हुनुपर्छ भन्नु शोभनीय भएन। हो, सभापति र प्रधानमन्त्रीका उम्मेद्वारहरूको सामाजिक सञ्जालमा धेरै फलोअर छन्। उनीहरूका आक्रोश तुरुन्तै भाइरल हुन्छ। छोटा वाक्यमा सोझै र प्रत्यक्ष घोचपेच गर्ने चतुर भएका दुईजनालाई अल्गोरिदमले साथ दिएको छ। जमाना अनुसार जनभावना कन्याउन सकेका छन्। जनताले तिनलाई कसरी मत देलान्, अब दिन आउनै लागेको छ र अब तर सङ्केत पनि राम्रो आओस् र विभिन्न सोच र प्रवृत्तिसँग बीच सहकार्य होस् भन्ने लोकतन्त्र पक्षधरहरूको चासो हुनु स्वाभाविक पनि हो। जनताको के मर्जी हुन्छ त्यो त सबै पालना गर्नै पर्नेछ, तर अहिलेसम्म केही हुन सकिरहेको छैन भन्ने कुरामा पनि हामीले देखिरहेका छौँ। अब निर्वाचन हुन मात्रै 2 दिन बाँकी छ। आज 18 तारिक भयो, 19 र 20, 21 तारिकको त मतदान हुने नै हो। अब।